शान्ति भङ्ग गर्न खोज्ने तत्त्वहरूलाई खोजी खोजी कहाँ लुक्नुहुन्छ, कहिलेसम्म लुक्नुहुन्छ, कति दिन लुक्नुहुन्छ, तपाईँ कानुनको दायरामा आउनै पर्छ। काठमाडौँको होल एरियामा एकैचोटि अपरेसन गर्नेछ। विशेष गरी नाका एरियाहरूलाई मध्यनजर गरेर हामीले अपरेसन गर्नेछौँ। तर यहाँहरूको सबभन्दा ठुलो कन्सर्न के हुनेछ भने, जस्तै हामीले 200 ठाउँमा चेकिङ गऱ्यौँ र यहाँहरू 10 ठाउँमा चेकिङ गर्नुपर्ने हो भने त हजुरहरूले दिनभरि मलाई सराप्नुहुनेछ। त्यो नसराप्नुहोस् भन्नको लागि हामीले यस्तो व्यवस्था गर्नेछौँ कि त्यो चेकिङ अवधिभर यदि त्यो 2 घन्टाको चेकिङ हुनेछ भने यहाँहरू एक ठाउँमा चेक हुनुभयो भने हामीहरूलाई एउटा यस्तो डिजाइन निकालेका छौँ जो डिजाइन अलरेडी हामीसँग आइसकेको छ। त हजुरहरू एकचोटि चेक भइसकेपछि हजुरलाई फेरि त्यो 2 घन्टा चेकिङको अवधि जति हुन्छ त्यो समय अवधिभर फेरि हजुरहरू चेकिङमा पर्नुहुन्न, अर्कोले हजुरहरूलाई चेक गर्दैन। त्यस्तो किसिमको हामीले व्यवस्था गरिसकेका छौँ। वटा विरोध वृत्तहरू छन्, यी सबैलाई एक एकवटाको कोअर्डिनेसनको जिम्मेवारी हामीले दिँदैछौँ र उहाँहरूले एक एकवटा सेक्टरमा त्यही सेक्टरमा भएर उहाँहरूले जिल्लाभरिको स्टडी आफ्नो कामको साथसाथै त्यसको स्टडी र डेभलपमेन्टको काम पनि गर्नुहुनेछ। टेक्नोलोजी हामीसँग छ, अलिअलि छ। जस्तै म अस्ति हजुरको जुन मैले अघि भने इन्टरनेसनल चिफ अफ पुलिसको कन्फरेन्समा गएको भनेर भनेको थिएँ, त्यो चाहिँ एउटा मार्केट रहेछ। त्यहाँ 12,000 भन्दा बढी प्रहरीहरूको सहभागिता थियो संसारभरिबाट। र त्यो प्लेटफर्म कस्तो थियो भन्दाखेरि प्रहरी कारबाहीमा अत्याधुनिक टेक्नोलोजीहरू के के डेभलप भए। जस्तै अब अति जाम भयो भनेपछि अहिले कस्तो सिस्टम आएको रहेछ भन्दाखेरि विशेष गरी अर्बन सेक्टरमा त्यो स्केटिङ खेल्छ नि, त्यस्तैमा एउटा साइकल पाउँदो रहेछ, एक खुट्टा टेकेर खर्र जान सक्ने, सानो सानो स्पेसबाट पनि त्यो र के भन्छ पेभमेन्टबाट पनि जान सक्ने खालको पनि डेभलप गरेको। त्यो सँगसँगै अब डिएनएदेखि लिएर अत्याधुनिक प्रविधिहरू के के छन् भन्ने कुराहरूको डिस्प्ले सेन्टर रहेछ त्यो, र किन्न सक्नेले त्यो किन्न सक्ने अवस्था हुँदो रहेछ। त्यसकारण हाम्रो यहीँ पनि हामी के गर्दैछौँ अहिले भन्दाखेरि यहाँहरूलाई अर्को पनि मैले भने हाम्रो जति पनि वृत्त प्रमुखहरू छन् उहाँहरूलाई पनि हामीले यो कोअर्डिनेटर बनाइरहेछौँ विषयगत सेक्टरको जिल्लाभरिकै। ऊ आफ्नो उसमा मात्रै फोकस गर्दैन कि एक एकवटा सेक्टर बाँड्दैछौँ। जस्तै अहिले तत्काल हामीले तत्कालै अब केही समयमा लागू गर्ने भनेको के हो भन्दाखेरि थानकोटको जुन प्रहरी कार्यालय छ त्यो कार्यालयले अहिले लगभग लगभग बनाइसकेको छ यो हराएका मोटरसाइकल अथवा सवारी साधनहरूलाई ट्र्याकिङ गर्ने। ट्र्याकिङ इन the sense के भन्दाखेरि अहिलेसम्म इन्टिग्रेटेड डाटा छैन हराएकोहरूको। र यो कस्तो एप छ भन्दाखेरि हराएकाहरूले जसले पनि इन्ट्री गर्न चाहन्छ त्यसमा इन्ट्री गर्यो भने प्रहरीले चेकिङ गर्दाखेरि यदि कुनै मोटरसाइकल आयो त्योसँग ब्लू बुक छैन भने हामीले उसको च्यासिस नम्बर हान्ने बित्तिकै त्यसमा भेरिफाई गर्न सक्छौँ यो हराएकोमा पर्छ कि पर्दैन भनेर। त्यो लगभग डेभलप भइसकेको अवस्था छ। यसलाई हामी तत्काल केही समयभित्र एक हप्ता 15 दिनभित्र यसलाई हामी ल्याउने योजनामा छौँ। यसको उपत्यका प्रहरी कार्यालयमा प्रस्तुतिकरण बाँकी छ। जस्तै बालाजुको देश साहबको जिम्मेवारी हामीले के दिएका छौँ भन्दाखेरि उहाँले यो यहाँभित्र भएका 100 जति पनि हाम्रा 127वटा 35वटा कार्यालयहरू छन् यी कार्यालयहरूलाई गुगल म्यापमा प्लटिङ गर्नुहुनेछ। यसरी हामीले प्रत्येक त्यसपछि हामीले अर्को हतियारको सेक्टरमा अथवा असबाबको सेक्टरमा अन्य सेक्टरमा जति 14वटा विरोध वृत्तहरू छन् यी सबैलाई एक एकवटाको कोअर्डिनेसनको जिम्मेवारी हामीले दिँदैछौँ र उहाँहरूले एक एकवटा सेक्टरमा त्यही सेक्टरमा भएर उहाँहरूले जिल्लाभरिको स्टडी आफ्नो कामको साथसाथै त्यसको स्टडी र डेभलपमेन्टको काम पनि गर्नुहुनेछ। र अब सामुदायिक प्रहरीको कुरा छ। 2039 सालदेखि हामीले समुदाय प्रहरी साझेदारीमा काम गरिरहेका छौँ। अहिले पछिल्लो समयमा आएर यसको एउटा सुन्दर पक्ष के भएको छ भन्दाखेरि यसमा स्थानीय तहहरू, यसमा तिनवटा टार्गेट एरियाहरू छ बेसिकल्ली। एउटा विद्यालय इन्टरभेन्सनको कार्यक्रम छ, अर्को समुदाय लक्षित छ र तेस्रो भनेको स्थानीय तहहरूसँग पनि कोअपरेसन र कोअर्डिनेसनमा काम गर्ने छ। तर समुदाय प्रहरी साझेदारीमा हामीले जति गऱ्यौँ, अहिलेसम्मको हिसाब राख्ने हो भने हामीसँग 2.5 करोड जनसङ्ख्या छ र दशौँ करोड जनसङ्ख्यालाई हामीले अहिलेसम्म यो ओरिएन्टेसन गरिसकेको अवस्था छ। त्यो यसको इम्प्याक्ट के भयो भन्ने कुरामा चाहिँ अलिकति मेजरमेन्ट गर्न चाहिँ यसको मेजरमेन्ट टुल्सहरू गर्न गाह्रो भइरहेछ। र अहिले अब हामी जिल्ला प्रहरी परिसर कार्यालयले के गर्दैछौँ भन्दाखेरि म आजैबाट इन्ट्रोड्युस गर्दैछु यहाँहरूलाई, भोलिबाट लागू हुने सबै जति पनि यी कार्यक्रम समुदाय प्रहरीसँग सम्बन्धित कार्यक्रम छन् ती पनि हाम्रो नेटवर्किङमा आउनेछन्। यहाँबाट हाम्रो शाखाले यसको कनेक्टिभिटी जोड्नेछ भन्नाले उहाँहरूको एड्रेस लिनेछौँ हामी, इमेल हुनेहरू, टेलिफोन नम्बर हुनेहरू हाम्रो यहाँ रेकर्डमा बस्नेछन् र हामी उहाँहरूसँग डिजिटल प्लेटफर्ममा कम्युनिकेसनमा बस्नेछौँ। त्यसले हाम्रो एउटा नेटवर्कलाई चाहिँ नि बलियो बनाउनेछ। अब फर इक्जाम्पल भनौँ न, अब यो हाम्रो हामीले एउटा प्रोफाइलिङको कुराहरू पनि गर्दैछौँ अहिले। प्रोफाइल हामी के को बनाउँदैछौँ भन्दाखेरि यो सबै फेरि प्रोफाइलै प्रोफाइलमा बनाउने जाला योजनामै भन्नुहोला यहाँहरूले। यो चाहिँ सबै हाम्रो सेवा प्रवाह बाहिर पनि अझ सशक्त र राम्रो होस् भन्ने हिसाबले हो। जस्तै शान्ति सुरक्षालाई असर पार्ने कुराहरूको हिसाबमा के के तत्त्वहरूले शान्ति सुरक्षालाई असर पर्छ त्यसको प्रोफाइल बनाउँदैछौँ हामीले। अपराध अनुसन्धानलाई के के कोले गर्छ भन्ने असर पुर्याउँदा यो गर्दैछौँ। त्यस्तै गरी डिजास्टरमा कहाँ कहाँ असर पर्छ, बाढी आयो भने कुन क्षेत्र प्रभावित हुन्छ र कहाँ हाम्रो फोकस। जस्तै यहाँहरूले हेर्नुभयो भने अन्ना क्याट्रिना जुन आँधी आयो अमेरिकामा, त्यसको रेस्पोन्स गर्दाखेरि त्यहाँ फिमा भन्ने ऊ छ, रेस्पोन्स सिस्टम छ, 8वटा चाहिँ इमर्जेन्सी रेस्पोन्स छन् जोसँग प्लेनहरूदेखि लिएर सबै चिज छ। अस्ति यहाँहरूले चाइनाको देख्नुभयो कति छिटो रेस्पोन्स गर्यो भन्ने कुरा छ। हामीसँग त्यत्रो साधन स्रोत त छैन, तर पनि त्यहाँ के भयो भन्दाखेरि एउटा लजिस्टिक बेस थियो, त्यही बेसमा हानिदिएपछि अपरेटै गर्न सकेन, आँधीले त्यही बेसै उडाइदियो, जहाँ सामान सामग्री थिए त्यो नै ध्वस्त पारिदियो। भुजमा गएको अर्थक्वेक पछि भारतले के रियलाइज गर्यो भने यत्रो देशमा एक दुई ठाउँमा राखेर हुँदैन भनेर अहिले 12 ठाउँमा चाहिँ 12 बटालियन राखेर 4वटा सेक्युरिटी एजेन्सिजहरूको कोअर्डिनेसनमा ल्याएर चाहिँ नि डिजास्टर म्यानेजमेन्ट यदि परिहाल्यो भने चाहिँ कसरी क्षेत्रगत रेस्पोन्स गर्न सक्छौँ भन्ने छ। अब यो पनि फेरि मल्टी सेक्टरल टास्क हो, धेरै धेरै गाह्रो टास्क हो। तथापि नेपाली प्रहरीले कमसेकम प्रोफाइलमा बस्यो भने त्यो प्रोफाइलको क्षेत्रहरूमा हामीले कसरी जिल्ला प्रहरी परिसर काठमाडौँले रेस्पोन्स गर्न सक्छ भन्ने कुरालाई हामी मध्यनजर राखेर काम गर्नेछौँ, यसलाई पनि डेभलप गर्नेछौँ। र यो कार्यालय व्यवस्थापन र कार्य वातावरणको शुद्धिकरण, यसलाई हार्मोनाइजिङ वर्क इन्भाइरोमेन्ट भनेर भनिरहेछौँ हामीले। र हाम्रो वर्क इन्भाइरोमेन्टलाई कसरी हार्मोनाइज गर्ने भन्ने हिसाबले नै हामीले यो वर्क स्ट्रिम बनाएको, वर्किङ स्ट्रिम बनाएको हो। र यसले के कन्सेप्ट ल्याउनेछ भने जिल्ला प्रहरी परिसर काठमाडौँ अन्तर्गत कार्य गर्ने जति पनि प्रहरीहरू रहनेछन् यिनीहरू वान टिमको रूपमा काम गर्नेछन् र वान एफोर्टको रूपमा काम गर्नेछन् र सबै यसको डेडिकेसन नागरिकलाई सेन्स अफ सेक्युरिटीको कन्फर्मिटी गर्ने। जस्तै यहाँहरूले विकसित देशहरूमा हेर्नुभयो भने डेली घटना घटिरहेको हुन्छ, कुनै दिन कुनै विद्यार्थीले गएर एउटा गन लिएर कता कति मान्छे हानिदियो भन्छ, के भन्छ, घटना घटिरहेको हुन्छन्। तर त्यहाँ के छ, सेन्स अफ सेक्युरिटीमा चाहिँ विश्वास गर्छ, जुन चाहिँ हाम्रोमा अलिक कम हो कि भन्ने छ। त्यसलाई चाहिँ हामी यो जिल्ला प्रहरी परिसर काठमाडौँले चाहिँ इन्हान्स गर्नमा अधिकतम सङ्गठनको मूल्य मान्यता र निर्देशनमा रहेर अधिकतम हामी प्रयास गर्नेछौँ। र यो उपत्यका प्रहरी कार्यालयको जुन सेफर भ्यालीको कन्सेप्ट छ यसलाई पनि हामी लागू गर्छौँ। तत्कालै हामी केही सरप्राइज चेकिङहरूमा जानेछौँ अब within this week or next week, जसले चाहिँ काठमाडौँको होल एरियामा एकैचोटि अपरेसन गर्नेछ। विशेष गरी नाका एरियाहरूलाई मध्यनजर गरेर हामीले अपरेसन गर्नेछौँ। तर यहाँहरूको सबभन्दा ठुलो कन्सर्न के हुनेछ भने जस्तै हामीले 200 ठाउँमा चेकिङ गऱ्यौँ र यहाँहरू 10 ठाउँमा चेकिङ गर्नुपर्ने हो भने त हजुरहरूले दिनभरि मलाई सराप्नुहुनेछ। त्यो नसराप्नुहोस् भन्नको लागि हामीले यस्तो व्यवस्था गर्नेछौँ कि त्यो चेकिङ अवधिभर यदि त्यो 2 घन्टाको चेकिङ हुनेछ भने यहाँहरू एक ठाउँमा चेक हुनुभयो भने हामीहरूलाई एउटा यस्तो डिजाइन निकालेका छौँ जो डिजाइन अलरेडी हामीसँग आइसकेको छ। त हजुरहरू एकचोटि चेक भइसकेपछि हजुरलाई फेरि त्यो 2 घन्टा चेकिङको अवधि जति हुन्छ त्यो समय अवधिभर फेरि हजुरहरू चेकिङमा पर्नुहुन्न, अर्कोले हजुरहरूलाई चेक गर्दैन। त्यस्तो किसिमको हामीले व्यवस्था गरिसकेका छौँ र यो हामी यही हप्ता या नेक्स्ट हप्ता हामी यसलाई लागू गर्दैछौँ। अलिकति प्लान चाहिँ गर्नै पर्ने हुन्छ त्यसको लागि, त्यही भएर 1-2 दिन टाइम हामीलाई यसमा लाग्न सक्छ। यी चाहिँ हाम्रा वर्क स्ट्रिमहरूको बारेमा यहाँहरूलाई बताएँ। र यो सँगै हामीहरूले यस सँगसँगै हामीले अब यसै गरी इन्टरनेटमै इन्ट्रानेट, हामीसँग अब नेपाल प्रहरीसँग इन्ट्रानेट सुविधा छ, त्यसकारण यसमा क्राइम म्यापिङ पनि गर्दैछौँ हामीले। क्राइमका हटस्पटहरू कहाँ कहाँ हुन् र यसमा चाहिँ नि क्राइमको प्रोफाइल के हो र यसको क्राइम प्याटर्न के छ, क्राइम ट्रेन्ड के छ भन्ने कुराहरूलाई पनि हामीले म्यापमै प्लटिङ गरेर यो कागजमा बनाइराख्नु परेन, अटोमेटिक म्यापमा प्लटिङ हुने हिसाबले हामीले यो पनि गर्दैछौँ। र त्यसपछि र भित्रको रूपमा मैले यो अलिकति उस्तो हुन सक्छ। अब भित्रको रूपमा हामीहरूले प्रहरी कर्मचारीहरूको लागि यो यथाशक्य चाँडो हामीले डिजिटल डायरीको व्यवस्था गर्दैछौँ। डिजिटल डायरी भनेको यहाँभित्र काम गर्ने प्रहरी कर्मचारीले बेलुका 15 मिनट समय दिएर आफ्नो डायरी भर्नुपर्नेछ। आज दिनभरि मैले के के कार्य सम्पादन गरेँ भनेर डायरी भर्नुपर्नेछ र त्यो पछि उसको कार्य सम्पादन मूल्याङ्कनको पनि आधार हुनेछ भने उसको डे टु डे कार्यलाई पनि यसले अभिलेखीकरण गर्ने अवस्था छ। र समग्रमा भन्दाखेरि मैले यहाँहरूलाई निवेदन गरेँ, फेरि पनि हजुरहरूको सँगको हामीहरूको नेटवर्किङले हामी काठमाडौँलाई सुरक्षित, अझै सुरक्षित भरपर्दो बनाउनेछौँ भन्ने कुरामा र मैले भने प्राइम फोकस भनेको काठमाडौँ प्रहरीको पहिलो अब्जेक्टिभ अफ पुलिसिङ हुनेछ। हुनलाई सबै हुनेछन्, चारवटै हुन् हामीहरूको। मैले अघि जुन 1100लाई चारवटा पिलरमा भनेको थिएँ ती सबै उत्तिकै महत्त्वपूर्ण छन्। र विशेष गरी एक जुन शान्ति सुरक्षाको कुरो छ र त्यसलाई नागरिकमा सेन्स अफ सेक्युरिटीको दिने कुरा छ, यो कुरालाई चाहिँ हामी प्राथमिकतामा सबैभन्दा महत्त्वका साथ यो भनेको अपरेसन नै हो। त्यसकारण हामीले अपरेसन 9 भनेर यसलाई प्राइम अब्जेक्टिभको रूपमा राखेर हामीले यसलाई कार्ययोजनाका साथ अगाडि बढ्नेछौँ। र यसमा अब जति पनि अहिले यहाँहरूको यो माध्यमबाट हामीलाई सुनिरहनु भएको छ, देखिरहनु भएको छ, हामी हाम्रो पेजमा, फेसबुक पेजमा लाइभ पनि छौँ र जति पनि नागरिकहरूले यो हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ, उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भन्दाखेरि काठमाडौँ जुन अहिले राजधानी छ यसलाई सुरक्षित राख्नको लागि यहाँ गतिविधि पनि हेर्नुहोस्, यहाँहरूले देखिराख्नु भएको छ न्युजमा डेली गतिविधि, यहाँ कति विरोधका कार्यक्रम छन्, कति धरनाका कार्यक्रम छन्, कति अन्य एउटा त्यो पक्ष छ, यहाँ कति चाहिँ भिआइपीको हिसाबले कति इम्पोर्टेन्ट छ, कार्यालयको हिसाबले कति इम्पोर्टेन्ट छ, भाइटल इन्स्टलेसनको कुराले कति महत्त्वपूर्ण छ, यहाँको आवागमन र जनघनत्वले पनि यो कति छ र यहाँ हुने घटनाहरूले पनि यो कति महत्त्वपूर्ण छ भन्ने यहाँहरूलाई थाहा छ। तर समग्रमा पनि म सबैमा फेरि के निवेदन गर्न चाहन्छु भन्दाखेरि सुरक्षा सबभन्दा पहिला आफ्नो जिम्मेवारी हो। मेरो सुरक्षाको जिम्मेवार मान्छे म नै हो, त्यसपछि परिवारै हो। पछिल्लो समयमा सवारी दुर्घटनालाई हेरौँ हामीले, पछिल्लो समयमा आत्महत्यालाई हेरौँ हामीले, पछिल्लो समयमा यो के अरे ड्रग्सको समस्यालाई हेरौँ हामीले, अहिले साइबरको कुरा गर्दैछौँ हामीले, साइबर सेक्युरिटी र साइबर क्राइमका कुराहरू गर्दैछौँ, मानिसको चरित्र हत्या गर्ने कुराहरूदेखि लिएर दुःख दिने कुराहरूदेखि लिएर अनावश्यक नभएका कुराहरू गर्नेदेखि लिएर मान्छेहरू एक त मान्छे त्यसै तनावमा छ। अब फेरि यतापट्टि हेर्नुहोस्, अपराधको चार्ट हेर्नुहोस्। अहिले चाहिँ सार्वजनिक शान्ति भङ्ग गर्ने सबैभन्दा 2-3 वर्ष अगाडि सबैभन्दा ठुलो बढी सङ्ख्यामा हुने अपराधमा जानिन्थ्यो भने अहिले आर्थिक अपराधहरू एक नम्बरमा भएर गएको छ। अझ यो परिसरमा पनि एक नम्बरमा त्यो नै रहेको छ। दोस्रोमा चाहिँ शान्ति सुरक्षासँग सम्बन्धित छ। अब यो आत्महत्याका कुराहरू, लागु औषधका कुराहरू, त्यो भएर अब अस्ति हामीले देख्यौँ परिवारभित्रै हुने घटनाहरू। मैले अस्ति एउटा हेडक्वार्टरमा प्रवक्ता हुँदाखेरि पनि मैले 97% घटनाहरू त आफ्नै नजिकको चिनजानको मान्छेहरूबाट हुँदो रहेछ भन्नाले अब आजकल हामीहरूको ध्यान कहाँ देखियो? यदि अपराधको हेर्दाखेरि पैसामा देखियो, हैन? ध्यान पैसामा देखियो, कसमा देखिएन? छोरामा ध्यान देखिएन, छोरीमा ध्यान देखिएन, भविष्यमा ध्यान देखिएन। प्रहरी कार्यालयमा आउने मान्छे अब हजुर पैसा उठाइदिनु पर्यो भन्ने बाहेक छैन भन्नाले ठुलो मात्रामा त्यो छ। अब प्रहरीको कन्सन्ट्रेसन कहाँ गइरहेछ हेर्नुहोस् त। प्रहरीहरूले अरू विकसित देशहरूमा हेर्नुहोस्, म त तपाईँ यहाँहरूलाई म अस्ट्रेलियामा एउटा प्रेजेन्टेसनमा गएको थिएँ, यो suicide prevention strategy of Victoria police भनेर एउटा चाहिने प्रेजेन्टेसन हेरेको थिएँ, जसमा चाहिँ प्रहरी कार्यालयमा 5 वर्षपछि एउटा आत्महत्या गरेको घटना आउँछ र प्रहरीसँग ऊ 48 पटक सम्पर्कमा आएको रेकर्डले देखाउँछ। पुलिसिङका नर्मल मान्यताहरू शान्ति सुरक्षा यो गर्ने त्यो गर्ने भन्ने भन्दा पनि माथि उठेर पुलिसले अब आत्महत्या न्यूनीकरणसम्ममा पनि एफोर्टहरू हाम्रो पनि एउटा कार्ययोजना विस्तृत अध्ययन भएर कार्ययोजना बनेर हामीले काम गरिरहेका छौँ। प्रहरी प्रधान कार्यालयले रिसर्च गरेर, म आफै त्यो रिसर्चमा इन्भल्भ थिएँ।
लागु औषधको विशेष कार्ययोजनाहरू बनाएर हामीले कार्यान्वयन गऱ्यौँ। तर मैले भन्न खोजेको अहिलेको मान्छेहरूको फोकस कता गइरहेछ भन्दाखेरि प्रहरी कार्यालयको तथ्याङ्क हेर्ने हो भने पनि आर्थिक अपराधमा निकै ह्युज कन्सन्ट्रेसन दिनुपर्ने, जनशक्ति खर्च गर्नुपर्ने, साधन स्रोत र समय खर्च गर्नुपर्ने अवस्था आइरहेको छ। त्यसकारण सुरक्षा, पहिलो सुरक्षा आफ्नो हो, त्यसपछि परिवारले गर्ने हो, त्यसपछि पनि समुदायले गर्ने हो, आपद विपद र सुरक्षाको हकमा। त्यसकारण व्यक्तिगत र सामूहिक सुरक्षा, पारिवारिक सुरक्षाका कुराहरूलाई पनि अहिले अब जस्तै भनौँ न सिसी क्यामेरा, अहिले धेरै कुराका प्रमाणहरू सिसी क्यामेराले हामीले जुटाएर अपराध अनुसन्धान गर्न सकिरहेको अवस्था छ। घर घरमा सिसिटिभी राख्न सक्ने अवस्था छ। एउटा घर बनाउने मान्छेले 5-6 हजारमा सिसी क्यामेरा राख्न सक्ने अवस्था छ। सकेसम्म आफ्नोलाई एआईको जमाना छ भने अब हामीले कमसेकम त्यो सिसी क्यामेरा राखौँ, व्यक्तिगत सामुदायिक रूपमा आफ्नो परिवारप्रति ध्यान दिउँ, आफ्नो सुरक्षाप्रति ध्यान दिउँ र सुरक्षा पहिलो आवश्यकता हो भन्ने कुरालाई हृदयङ्गम गरेर र त्यसपछि चाहिँ जति हामी प्रहरीसँगलाई सूचना प्रवाह गर्न सक्छौँ। जस्तै यही घटनामा पनि त्यो छिमेकमा अर्को घरमा बस्ने मान्छेलाई 23-23 जना मान्छेले आएर त्यहाँ अपरेट गरिरहेछ, त्यो पनि कहाँको विदेशको मान्छे, तर नेक्स्ट डोरलाई थाहा छैन। भनेपछि हाम्रो कमन सेन्सले हामीले कतिको समाजलाई, आफूलाई, समुदायलाई र आफ्नो वरिपरिलाई हेरिरहेछौँ भन्ने कुरा पनि यसले उजागर गरिरहेछ। सानो एउटा मोबाइलको कारणले हत्या गर्ने सम्मको स्थितिहरू आइरहेछ। अब परिवारले सपोर्ट गर्नुपर्ने ठाउँमा अस्ति भक्तपुरको केस यहाँहरूले देख्नुभयो, यत्रो लगानी भयो, यो चिज भयो, तिमीले जागिर पनि पाएनौ, पैसा पनि आर्जन गर्न पाएनौ भनेर बाबुले भनिदिँदाखेरि छोराले बाबु र भाइको हत्या गरेको केस छ। अझै जीवन छ, अझै राम्रो बाटो समाऊ, अझै सकारात्मक पैसा ल्याऊ, अझै राति सुत्यो भने तिमीलाई निन्द्रा आओस् आनन्दले, छटपटी नहोस् भनेर हामीले भनिदिएको भए, म छु तिम्रो लागि, भविष्य छ, अझै गर्न सकिन्छ भनेर भन्न सकेको भए सायद त्यो घटना हुन सक्दैन थियो होला। त्यसकारण पारिवारिक काउन्सिलिङको कुरा छ, पियर काउन्सिलिङको कुरा छ, यसमा यहाँहरूले सबैलाई साथ दिनुहोला। नेपाल प्रहरी र नेपाल प्रहरीका साथसाथै उपत्यका प्रहरी कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँ उपत्यकालाई सेफर सेक्युरिटी बनाउन, यहाँका नागरिकहरूलाई सेन्स अफ सेक्युरिटी दिन हरदम अहोरात्र र व्यवस्थित तरिकाले, अझै व्यवस्थित तरिकाले परिचालित हुनेछ। सबै हाम्रा जति पनि यहाँका, यदि यहाँ खराब प्रहरीहरू छन् भने, मैले फेरि पटक पटक भनेको एउटा अर्को शब्द के हो भन्दाखेरि यो जिल्ला प्रहरी परिसर काठमाडौँ भनेको यहाँको एसएसपीको कार्यालय होइन, यो हो, तर योभन्दा बढी चाहिँ यहाँका नागरिकहरूको प्रहरी कार्यालय हो। नागरिकहरूलाई प्रहरी सेवाको आवश्यकता छ, त्यसकारण नागरिकहरू यहाँ आउनुहुन्छ र सेवाको आवश्यकता माग्नुहुन्छ। प्रहरीको विकल्प छैन, अझै राम्रो प्रहरी हो। प्रहरीमा खराबी छ भने पनि त्यसको सूचना दिनुहोस्। हामीले तपाईँहरूलाई कुनै प्रहरीले, म यो पनि भनिदिन्छु, मेरो नाम लिएर तपाईँहरूको अगाडि कुनै पनि मेरो अन्तर्गत आउने प्रहरी आयो भने, गलत मनसायले आयो भने, आर्थिक प्रलोभनले आयो भने, कुनै प्रकारले पनि आयो भने मलाई रिपोर्ट गर्नुहोस्। म अन्तिम तहको कारबाही, सुरु तहको होइन, त्यो प्रहरी कर्मचारीमाथि अन्तिम तहको कारबाही गर्नेछु। र समाजमा पनि कानुन उल्लङ्घन गर्ने व्यक्ति, प्रमाणले कानुन उल्लङ्घन गरेको प्रमाणित हुने व्यक्तिलाई पनि नेपाल प्रहरीले नै र विशेष गरी यहाँको कमान्डरको हिसाबले यहाँ आउने केसहरूमा कुनै पनि हिसाबको मोल मोलाइजा गर्ने नै छैन। शान्ति भङ्ग गर्न खोज्ने तत्त्वहरूलाई खोजी खोजी कहाँ लुक्नुहुन्छ, कहिलेसम्म लुक्नुहुन्छ, कति दिन लुक्नुहुन्छ, तपाईँ कानुनको दायरामा आउनै पर्छ।